སོ་གང་དུ་གནས་པའི་ས་ཕྱོགས་དེ་ནད་དང་དབུལ་ཕོངས་ཐམས་ཅད་ཞི་བ་དང་། ཆོས་དང་བཀྲ་ཤིས་འཕེལ་བར་མཛད་དུ་གསོལ། राम्रो होस् नानीको है। नानीलाई मैले यो पनि दिएको छु। यो बोधिचर्या अवतार हो नानीलाई, that's for you. यो बोधिचर्या अवतार हो।
Hello everyone, नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས། म मिङमा यल्मो, welcome back to my YouTube channel. र तपाईँहरूले देखिराख्नु भएको होला, म यहाँ बौद्धमा छु, कोरा गर्दैछु। अनि यहाँ एक कोरा गरिसकेपछि चाहिँ म चाहिँ आज यहाँ बिटिसी अफिस जाँदैछु भिजिट गर्नुको लागि, सबैलाई भेट्नुको लागि। अनि अफिस चाहिँ यहीँ बौद्धकै छेउमा छ। अनि म यहाँ कोरा गरेर चाहिँ अब अफिस जानेछु। अन्त हजुरहरूलाई
र आज चाहिँ म यहाँ बिटिसी अफिस आएको छु। अनि यहाँ तपाईँहरूलाई म यहाँ सबैजनालाई देखाउनु गइरहेको छु। यो चाहिँ हाम्रो बिटिसी नेपालको अफिस हो, यहाँ दाइ हुनुहुन्छ।
र अब चाहिँ हामी भित्र लागौँ है, सबैजना काम गर्नुहुँदै होला।
सो यहाँ चाहिँ दाईहरू सबैजना काम गर्नुहुँदैछ।
त्यसपछि हाम्रो के थियो, भावना गरेको त्यो प्रज्ञापारमिता परिकरणबाट अन्यत्र होइन, होइन? अन्यत्र होइन भनिसकेपछि, अध्यात्म शून्यता, अध्यात्म शून्यता तथा अभाव स्वभाव शून्यतासम्म, भावना तथा भावना समाधिहरू,
ट्रान्सलेसन गइरहेको छ।
धारणी मुखहरू, तथागतका बलहरू, बलहरू, हजुर।
र यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ है, बिटिसी अफिसको प्रेसिडेन्ट टिका शेर्पा दाइ हुनुहुन्छ।
हजुर, नमस्ते।
अनि उहाँ गुरु पनि हुनुहुन्छ है।
सबैलाई नमस्ते।
हजुर।
हजुर, अहिले चाहिँ सबैभन्दा पहिला मिङमा नानीलाई एकदम धन्यवाद, धेरै टाढाबाट आउनुभयो अनि बौद्धमा आउनुभएर चाहिँ यो तपोभूमि, अत्यन्त कल्याणकारी मोक्षप्रदायक यस्तो ठाउँमा आउनुभएर हजुरले हाम्रो बारेमा यो सोधिरहनु भएको छ। अहिले चाहिँ हामीले आर्य अष्टसहस्रिक प्रज्ञापारमिता केतोङको सकेर अनि यो चाहिँ अहिले हामीले त्यो तीन ठेलीवाला ङिठी भनौँ होइन, हामी हिमाली भाषामा चाहिँ ङिठी भन्छौँ। यो चाहिँ पञ्चविंशति सहस्रिक प्रज्ञापारमिता भन्छ। भनेको मतलब 25,000 लाइन्सको चाहिँ एउटा, 25,000 लाइन्सको चाहिँ हामीले यो प्रज्ञापारमिता गरिरहेछौँ। हजुर, त्यस्तो। हजुर, हजुर।
Thank you. र यहाँ चाहिँ सबैजना लोपेनहरू हुनुहुन्छ
हजुर, है, उहाँहरू सबैले एकदमै ट्रान्सलेट गरिरहनु भएको छ है।
यहाँ चाहिँ हाम्रो टिबेटन पेछा हो है।
हजुर, हो।
यहाँ चाहिँ हाम्रो नेपालीमा ट्रान्सलेट हुँदैछ।
तीन ठेलीको लास्ट ठेली यो चाहिँ है।
लास्ट ठेली हो।
हजुर, लास्ट ठेली। अनि ङिठी चाहिँ तीन ठेली हुन्छ।
तीन ठेली, हजुर।
हजुर, बुम चाहिँ 12 ठेली हुन्छ।
हजुर। Thank you दाइ।
Thank you.
यहाँ चाहिँ हाम्रो छेसङ हुनुहुन्छ।
ल नानी, मिङमा नानी आज धेरै टाढा जयगाउँदेखि यता आउनु भएको छ होइन, अनि इन्डियादेखि अब यति टाढाबाट आउनुभयो। अब उहाँको सुख शान्ति समृद्धि अनि रोग व्याधि हटोस्, नानीको मनोआकाङ्क्षा सबै पुरा होस्, उसको मनोभाव सबै पुरा होस्, उसले आँटेको सबै पुरा होस् है। केलो त्यो चाहिँ सुल तबेती तसो खँ ने बे सस्यो ने दा उको थम्चे सिवा त छे तङ टसी फेल वर जे दो सोल। राम्रो होस् नानीको है। नानीलाई मैले यो पनि दिएको छु। यो बोधिचर्या अवतार हो नानीलाई, that's for you. यो बोधिचर्या अवतार हो। यो शान्तिदेव विरचित बोधिचर्या अवतार अहिलेसम्मको सबैभन्दा बौद्ध धर्म महायान परम्परामा अहिलेसम्मको सबैभन्दा चर्चित शास्त्र यो नै हो। यसमा बोधिसत्वहरूले के गर्नुपर्छ, के गर्नु हुँदैन, के गर्नुहुन्छ भन्ने कुराहरू लेखेको छ। मान्छेको जिन्दगी कस्तो हो, के हो, कस्तो हो भन्ने बारेमा पनि धेरै गहिरो गरी पढ्नु भने बुझ्नुहुन्छ। सुरुमा चाहिँ अलिकति कन्फ्युज होला, नबुझ्ने जस्तो हुन्छ। यस्तो हो।
Thank you दाइ। तपाईँलाई पनि कङ्ग्रेचुलेसन र हाम्रो सबै बिटिसी नेपालको परिवारलाई एकदम कङ्ग्रेचुलेसन छ।
हजुरहरू पनि जो पनि जहीँ पनि इन्डिया अथवा अरू अरू ठाउँमा जहाँ पनि विदेशमा बस्नु भएको छ भने आफ्नो देशलाई माया गरौँ, आफ्नो कल्चर, आफ्नो ट्रेडिसन, आफ्नो धर्म, परम्परा, रीतिरिवाजलाई कहिले पनि नछोडौँ। अनि त्यही हामी अनुरोध गर्न चाहन्छौँ। Thank you, take care. हजुरहरू जहाँ हुनुहुन्छ राम्रो बस्नुहोस् अनि टेक केयर गर्नुहोला। धन्यवाद।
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 नमस्ते। विशेष गरिकन हाम्रो मिङमा बहिनी, मिङमा योल्मो बहिनी चाहिँ हाम्रो बिटिसी नेपालको मेम्बर हुनुहुन्छ उहाँ। उहाँ चाहिँ विशेष गरिकन अब इन्डियाको लागि भन्नु पर्यो, भारतको लागि चाहिँ जयगाउँदेखि लिएर दार्जिलिङ, सिक्किमको लागि चाहिँ उहाँले कोअर्डिनेटरको रूपमा काम गरिरहनु भएको छ अहिले। र हामीले चाहिँ हजुरहरूलाई भन्नुपर्दा हामीले चाहिँ 2017देखि, 2017देखि चाहिँ हामीले प्रज्ञापारमिता, भगवान बुद्धको अत्यन्त गम्भीर दर्शन प्रज्ञापारमितालाई नेपालीमा, सरल नेपाली भाषामा हामी उल्था गर्ने जमर्को गर्दैछौँ। त्यसलाई चाहिँ हामीले बिटिसी नेपालले तपाईँहरू समक्ष उल्था गरेर हजुरहरूको हात हातमा पुर्याउने भनेर एउटा चाहिँ हामीले अठोट लिएका छौँ, प्रतिज्ञा गरेका छौँ, होइन? त्यही अनुसार चाहिँ हामी काम गरिरहेछौँ अहिले। अनि प्रज्ञापारमिता चाहिँ अब काङ्ग्युरभित्र 100 ठेली हुन्छ। 100 ठेलीभित्र चाहिँ त्रिपिटक भनौँ अथवा काङ्ग्युर भनौँ न। अब त्रिपिटक भनेको त विनय पिटक, अभिधर्म पिटक र सूत्र पिटकलाई त्रिपिटक भनिन्छ, होइन? र ती तिनटै चिज भएकोलाई काङ्ग्युर भनिन्छ। काङ्ग्युर 100 ठेली हुन्छ। तर 100 ठेलीभित्र चाहिँ विशेष गरिकन यो सूत्र पिटक भनौँ अथवा चाहिँ सूत्र पिटक भनौँ न, यो दोधे देर्ने भनेर चाहिँ सूत्र पिटकमा चाहिँ अनि प्रज्ञापारमिताको कुराहरू आउँछ, होइन? प्रज्ञापारमिता चाहिँ 100 ठेली काङ्ग्युरभित्र अथवा बुद्धको वचनभित्र चाहिँ अनि 16 ठेली चाहिँ यो प्रज्ञापारमिता हुन्छ। भनेको मतलब 16 ठेली कसरी भयो त भन्दाखेरि, यो ङिठी भनेको 3 ठेली, बुम भनेको 12 ठेली, अनि गेतम्बो भनेको 1 ठेली। भनेको मतलब ङिठी 3 ठेली, गेतम्बो 1 ठेली गर्दा 4 ठेली भयो। अनि बुम 12 ठेली गर्दाखेरि 12मा 4 थप्दाखेरि 16 हुने भयो। त्यही भएर चाहिँ अनि हामीले यो 16 ठेली चाहिँ प्रज्ञापारमितालाई सरल नेपाली भाषामा लाने हामीले जमर्को गरेका छौँ, होइन? हजुरहरूलाई भारतमा जयगाउँमा अथवा चाहिँ सिक्किममा, गान्तोकमा, गान्तोक अथवा तपाईँले चाहिँ दार्जिलिङतिर तपाईँले त्यस्तो चाहिँ कुनै ठाउँमा हजुरहरूलाई प्रज्ञापारमिताको आवश्यकता पर्यो, नेपाली बोल्नुहुन्छ हजुर, पढ्न सक्नुहुन्छ भने अनि हाम्रो मिङमा बहिनीसँग हजुरले सम्पर्क गर्न सक्नुहुन्छ सिधै र उहाँबाट तपाईँले धेरै जानकारीहरू लिन सक्नुहुन्छ। किनभने हामी चाहिँ अलिकति काममा ओरिएन्टेड भएको कारणले हामी हजुरहरू समक्ष चाहिँ दिनै यसरी चाहिँ नि इन्टरेक्ट गर्न सक्दैनौँ। त्यो भएको कारणले तपाईँहरूलाई इच्छा आएको खण्डमा चाहिँ अनि हाम्रो मिङमा बहिनीसँग सम्पर्क गर्नुभयो भने धेरै राम्रो हुन्छ। धन्यवाद।
धन्यवाद दाइ, thank you. र यहाँ चाहिँ हाम्रो खेम्पो हुनुहुन्छ है, र यहाँको एकदम एक्टिभ ट्रान्सलेटर हुनुहुन्छ र उहाँले पनि यहाँ के भन्नुहुन्छ अरे। टासी देलेक बोला।
टासी देलेक, नमस्ते। हजुर, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुर, खुसी लाग्यो आज तपाईँ हाम्रो यो के भन्छ, बुद्ध वचन अनुवाद समिति नेपालको अफिसमा आउनुभएको छ। अनि तपाईँसँग केही कुराहरू बोल्ने मौका पनि पाएको छु, खुसी लागेको छ।
र अलिकति तपाईँले हाम्रो यो पेसाको बारेमा अलिकति जानकारी दिनुहोस् न, कि हाम्रो यो बुद्ध वचन ट्रान्सलेसन कमिटीमा चाहिँ कस्तो के काम भइरहेछ, त्यसको बारेमा अलिकति।
हजुर। ओके, म चाहिँ यहाँको अनुवादक, साथै यहाँको कार्य समिति पनि हो। यो बुद्ध वचन अनुवाद समिति नेपाल चाहिँ आजभन्दा 3 वर्ष अगाडि गठन भएको हो। त्यसपछि निरन्तर रूपमा चाहिँ अहिले यो भगवान बुद्धले प्रतिपादन गर्नुभएको अत्यन्तै अत्यन्तै गम्भीर अनि महत्त्वपूर्ण उपदेश प्रज्ञापारमिता सूत्रको चाहिँ नेपाली भाषामा अनुवाद हुँदैछ।
हजुर।
यो ट्रान्सलेसन काम या ट्रान्सलेसन गर्ने काम, ट्रान्सलेट गर्ने काम भनौँ, यो 5 वर्षे परियोजना हो। अब अझ 2 वर्ष बाँकी छ। अनि करिबन यो अनुवाद गर्ने कार्य अहिले 80% कम्प्लिट भइसकेको अवस्था छ। अब बाँकी 20% यसको शुद्धिकरण गर्ने अनि सम्पूर्ण भाषामा भएको कुराहरू सबै हुबहु जस्ताको त्यस्तै नेपाली भाषामा अहिले हामीले अनुवाद गर्दै गरेको यो नेपाली भाषामा चाहिँ आएको छ कि छैन, त्यसको चेक जाँच गर्ने काम, शुद्धिकरण गर्ने काम, कहीँ कतै टुटफुट भएको छ कि त्यो हेर्ने कामहरू अब बाँकी हुँदैछ। त्यसैले गर्दाखेरि सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा के भन्न चाहन्छु भने विशेष गरेर चाहिँ उहाँ पनि हाम्रो यही बुद्ध वचन अनुवाद समितिमै आबद्ध हुनुहुन्छ। उहाँले अहिले भिडियो लिइराख्नु भएको छ मेरो। र र विशेष गरेर तपाईँहरूको गाउँमा, तपाईँहरूको ठाउँमा जो जो बौद्ध धर्मप्रति आस्था विश्वास राख्नुहुने अनि भगवान बुद्धले प्रतिपादन गर्नुभएको उपदेश अथवा सूत्रलाई पढ्न चाहनुहुने अनि भगवान बुद्धको यो सूत्रभित्र भएको अत्यन्तै गम्भीर कुराहरू के के रहेछ भन्ने कुरा बुझ्न चाहनुहुनेहरूको लागि चाहिँ अब छिट्टै नै यो नेपाली भाषामा आउँदैछ। र सम्भवतः उहाँले नै यो सबै म्यासेजहरू, यो सबै कुराहरू तपाईँहरूमाझ ल्याइराख्नु भएको छ होला, किनकि विगत लामो समयदेखि उहाँ हाम्रो यही बुद्ध वचन अनुवाद समितिमा आबद्ध हुनुहुन्छ, आबद्ध भएर काम गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यो एउटा अत्यन्तै सबै बौद्ध मार्गीहरूको लागि, विशेष नेपाली पाठकहरूको लागि चाहिँ यो एउटा एकदमै महत्त्वपूर्ण शुभ समाचारको रूपमा चाहिँ अहिले आएको छ। र योभन्दा केही समय अगाडि गेतोङबा अथवा अष्टश्रासिक प्रज्ञापारमिता सूत्र पनि नेपाली भाषामा अनुवाद भएर कम्प्लिट भएर पनि भक्तजनहरूको निम्ति हामीले लोकार्पण गरिसकेका छौँ। र यो पनि सबै भक्तजनहरूको माझ आइपुगिसकेको छ र कतिपय भक्तजनहरूले यो वाचन गरिराख्नु भएको छ। कतिपय भक्तजनहरूको चाहिँ घरमा पूजाको जग्गामा चाहिँ स्थापना गरेर राखिराख्नु भएको छ र सम्भवतः यहाँहरूले यसको पनि अध्ययन गरेर अभ्यास गर्दै हुनुहुन्छ होला भन्ने हामीले आशा व्यक्त गरेको छु। र यति भन्दै चाहिँ बाँकी अन्य कुराहरू भविष्यमा आउँदै गर्नेछ। र यति भन्दै म चाहिँ यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
Thank you ला, thank you. थुचे। र यहाँ चाहिँ हाम्रो राहुल सर हुनुहुन्छ है, लोपेन हुनुहुन्छ, उहाँ पनि एकदम ट्रान्सलेट गर्नुहुँदैछ र उहाँले एक दुईवटा कुरा भन्नुहुन्छ, सुन्नुहोला।
नमस्ते, म छिरिङ राहुल। म यो बिटिसी नेपालमा एज अ ट्रान्सलेटरको काम गर्छु, अनुवादकको रूपमा। र अहिले पोहोर साल हामीले ग्यातोङबा आर्य अष्टसाहसिक प्रज्ञापारमिताको हाम्रो विमोचन कार्यक्रम सकेर त्यसपछि चाहिँ हामीले न्हिथि अर्थात् हामीले पञ्चविंशति साहस्रिक प्रज्ञापारमिताको अनुवाद गरिरहेको छौँ हामीले। र अहिलेसम्म यसको न्हिथि चाहिँ तपाईँको तीन खण्डमा छ। अब तपाईँको भोट भाषामा न्हिथि कापा, खापा, गापा भनेर तीन खण्ड छ। जस्तै हामी नेपालीमा क, ख, ग भनेको जस्तो हो। र अहिले क र ख चाहिँ हामीले सकाइसकेको छौँ। र अहिले हामीले न्हिथि यो गापा भन्ने छ, यो चाहिँ न्हिथि ग, खण्ड ग हो। यो खण्ड ग चाहिँ हामीले सुरु गरिसकेको छौँ। अब केही महिनामा सकेर अनि हाम्रो एडिटिङको काम, संशोधनको काम हुन्छ। र हामी छिट्टै नै अब अर्को साल हाम्रो बुद्ध जयन्तीमा सक्यो भने, नत्र भने हामीले देव अवतरण ल्हापा दुछेन भन्छ, त्यतिखेर चाहिँ हामीले निकाल्ने हाम्रो योजना छ। अनि हामीले यो न्हिथि चाहिँ अनि हामीले यो नेपालमा अहिले लकडाउन थियो र पनि हामीले कामहरू चाहिँ निरन्तर दिइरह्यौँ, हामीले रोकेनौँ। अनि हामीले यो लकडाउन फेरि उल्लङ्घन गरेको चाहिँ होइन। हामीले कोही केही साथीहरू हामीहरू यहीँ अफिसमै बसेर, हजुर, यहीँ बसेर हामीले दिन रात यहीँ बसेर हामीले काम गऱ्यौँ।
बस्नुभयो है? जे होस्, हाम्रो काम चाहिँ रोकेको छैन।
रोकेको छैन हामीले। कन्टिन्यू लकडाउन होस्, अनि हामीले यहीँ बसेर हाम्रो चारजना जति हामी, दुईजना ट्रान्सलेटर, दुईजना टाइपिस्ट साथीहरू बसेर हामी यहीँ काम गरेका थियौँ।
हजुर, thank you so much.
हस्, thank you.
र म चाहिँ अब अफिसबाट निस्किसक्यो है, अलिकति काम पर्यो मेरो, अनि म चाहिँ त्यहाँ जाँदैछु। र अनि मैले तपाईँहरू सबैलाई हाम्रो बिटिसी नेपालको अफिस देखायो है, अनि त्यहाँको कस्तो के काम हुँदैछ सबै तपाईँहरूलाई देखायो। अनि अघि दाइले भनेको जस्तै है, तपाईँहरूले थाहा पाउनुभयो, म एज अ कोअर्डिनेटर काम गरिरहेको छु बिटिसी अफिसमा, इन्डियाको कोअर्डिनेटर। अनि तपाईँहरूलाई अब कुनै पनि प्रकारको अब होइन, हाम्रो यहाँ बुक्सहरू लिनु छ या अथवा कुनै पनि इन्फर्मेसन लिनु छ तपाईँहरूलाई बिटिसी नेपालको भने चाहिँ तपाईँहरूले मसँग सम्पर्क गर्नु सक्नुहुन्छ। ओके, त्यसो भए आजलाई मेरो च्यानलबाट म बिदा लिँदैछु। Till then, see you next video. Bye bye.